सम्पूर्णमा नमस्कार। कर्णाली प्रदेशले लिगेको अनमीको हिजो भएको इक्जामको क्वेसन पेपरको विथ एन्सर मैले सबै क्वेसनहरू एक्सप्लेन गर्न जाँदैछु। यहाँहरूलाई थाहा नै छ, 100 मार्क्सको क्वेसन हुन्छ, इच क्वेसनको 2 मार्क्स हुन्छ, 50वटा टोटल क्वेसन हुन्छ, जुन चाहिँ 45 मिनटमा गरेर सकिसक्नुपर्ने हुन्छ। यो फर्स्ट पेपर हो है, फर्स्ट पेपर र सेकेन्ड पेपर हुन्छ। फर्स्ट पेपरमा यहाँहरूलाई मल्टिपल चोइस क्वेसन अब्जेक्टिभ मात्र सोधिन्छ भने सेकेन्ड पेपरमा थ्योरी क्वेसन सब्जेक्टिभ सोधिन्छ है। र एन्सर सिटमा एन्सर की चाहिँ कम्पलसरी उल्लेख गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, अदरवाइज पेपर चाहिँ चेक हुँदैन है एन्सर पेपर। सो सुरु गरौँ फर्स्ट क्वेसनबाट नै। परम्परागत फाइलिङका प्रकारमा तलका मध्ये कुन पर्दैन भनेको छ। परम्परागत फाइलिङमा चाहिँ पोका फाइलिङ, तार फाइलिङ, खोपे फाइलिङ पर्छ, तर यो ठाडो फाइलिङ चाहिँ पर्दैन है। सो राइट एन्सर is ठाडो फाइलिङ। तलका मध्ये कुन गुण सहायक कर्मचारीमा अनिवार्य रूपमा हुनुपर्दछ भनेको छ। सहायक कर्मचारीमा अनिवार्य रूपमा, कम्पलसरी रूपमा हुनुपर्ने भनेको चाहिँ राम्रो सञ्चार सिप हो, गुड कम्युनिकेसन स्किल चाहिँ हुनु नै पर्छ भने यो सुपरिवेक्षण बिना नै स्वतन्त्र रूपमा कार्य गर्न सक्ने, नीतिगत निर्णय लिन सक्ने, समस्या समाधानमा सृजनशीलता, यिनीहरू कम्पलसरी नहोलान्, तर यो गुड कम्युनिकेसन स्किल चाहिँ कम्पलसरी नै हुनपर्छ है यो गुण। सो राइट एन्सर is राम्रो सञ्चार सिप। दर्ता सम्बन्धमा तलको कुन भनाइ ठिक छैन भनेको छ। दर्ता गर्दाखेरि नगर्नुपर्ने अथवा यो तल दिएको भनाइमा कुन ठिक छैन भन्दाखेरि यसबाट सेवा प्रवाहको प्रभावकारिता मापन गर्न सकिन्छ भन्ने भनाइ चाहिँ ठिक छैन है। यसबाट अब दर्ताबाट दर्ता कार्यालयको पत्र आगमनसँग सम्बन्धित छ होइन। यो कार्यालय कार्यविधिको प्रारम्भिक चरण पनि हो, जुन चाहिँ सुरुमा नै गरिन्छ है दर्ता चाहिँ। अनि यसबाट सेवाग्राहीको गुनासा र मागहरू पनि थाहा पाउन सकिन्छ होइन, तर यसबाट सेवा प्रवाहको प्रभावकारिता, इफेक्टिभनेस कस्तो छ भनेर मेजर गर्न चाहिँ सकिँदैन नि त दर्ता गरेर दर्ताबाट। सो यो भनाइ चाहिँ ठिक छैन है। तलका मध्ये कुन कार्यालयको दैनिक कामभित्र पर्दैन भनेको छ। कार्यालयको दैनिक कामभित्र चाहिँ यो जिन्सी निरीक्षण पर्दैन है। फाइलिङ हामीले गरिन्छ, चिठी पत्र दर्ता र चलानी पनि प्रत्येक चिठी पत्रको अब दर्ता गर्नुपर्ने छ भने दर्ता होइन, चलानी गर्नुपर्ने छ भने चलानी गरिन्छ। कार्यालयको नगदी र जिन्सी सामानको सुरक्षा पनि डेली नै गरिन्छ, फाइलिङ पनि डेली गरिन्छ भने यो हरेक दिन जिन्सी निरीक्षण गर्दै चाहिँ बसिँदैन। सो यो काम चाहिँ पर्दैन है कार्यालयको दैनिक काममा। कर्णाली प्रदेशको निजामती सेवा ऐन 2080 अनुसार प्रदेश निजामती सेवामा तलका मध्ये कुन सेवा पर्दैन भनेको छ। यसमा विविध सेवा चाहिँ पर्दैन। यहाँहरूले ऐन राम्रोसँग पढेर नै इक्जाम दिनुभयो होला है, ऐनबाट पनि धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। कर्णाली प्रदेश निजामती सेवाको अधिकृत छैटौँ तहको पदपूर्ति कसरी हुने व्यवस्था गरिएको छ त भन्दाखेरि छैटौँ तहको चाहिँ कार्यक्षमता र ज्येष्ठताबाट 50-50% गरेर चाहिँ सिलेक्सन गरिन्छ है। कर्णाली प्रदेश निजामती सेवा ऐन 2080 अनुसार प्रदेश निजामती सेवामा कार्यरत कर्मचारी कति वर्ष उमेर पुरा भएपछि अनिवार्य अवकाश हुने व्यवस्था छ त भनेको छ। अनिवार्य अवकाश हुने भनेको 58 वर्षपछि हो। प्रभावकारी सेवा प्रवाहको लागि तलका मध्ये कुन बाधक मानिन्छ त भनेर भन्दा अब बाधक मानिने भनेको साधन स्रोतको कम उपलब्धता भयो भने चाहिँ त्यो चाहिँ अब्सट्याकल्स बाधक भयो है। अनि तलका मध्ये कुन सुशासनको तत्त्वभित्र पर्दैन? सुशासन भन्ने च्याप्टरमा सुशासनको तत्त्वभित्र जवाफदेहिता पर्छ, उत्तरदायित्व पर्छ, पारदर्शिता पर्छ, तर यो सहकारिता चाहिँ पर्दैन है सुशासनमा। अब नागरिक बडापत्र किन राखिन्छ भनिन्छ। यो बडापत्रबाट पनि धेरै क्वेसनहरू सोधिरहेको हुन्छ। बडापत्र कुन देशबाट सुरु गरेको, कहिलेबाट लागू भयो नेपालमा नागरिक बडापत्र भनेर मितिहरू सोध्ने गरिन्छ भने यहाँ चाहिँ बडापत्र किन राखिन्छ भनेर क्वेसन सोधेको छ। बडापत्र राख्ने भनेको चाहिँ कर्मचारीले प्रदान गर्ने सेवा र कार्यविधिको जानकारी दिनको लागि, जुन चाहिँ कार्यालयको अगाडिपट्टि नै राखिन्छ है यो नागरिक बडापत्र। So right answer is D. अब हजुरहरूलाई थाहा नै छ होइन, जिकेको क्वेसन आउँछ, त्यसै गरी आफ्नो यता नर्सिङ पर्सनको पनि क्वेसन आउँछ भने अब चाहिँ जिकेको क्वेसन बाँकी पछाडि छ होइन। यहाँ चाहिँ नर्सिङको क्वेसन सुरु भएको छ, एएनएमको क्वेसनहरू। सो मैले त्यसबाट स्टार्ट गरेँ। क्वेसन नम्बर 11मा छ, which of the following produces the male sex hormone भनेको छ। मेल सेक्स हर्मोन प्रड्युस गर्ने चाहिँ लेडिक सेलले हो। यो लेडिक सेल चाहिँ यो सेमिनिफेरस ट्युबुलमा यो इन्टरस्टिसियलको स्पेसमा चाहिँ हुन्छ नि, सेलहरू, यो सेलले चाहिँ मेल सेक्स हर्मोन चाहिँ प्रड्युस गर्ने काम गर्छ है। अब ल्यारिङ्स चाहिँ कहाँ सिचुएटेड हुन्छ भनेर लोकेसन सोधेको छ। यो चाहिँ फ्यारिङ्स र ट्र्याकियाको बिचमा चाहिँ ल्यारिङ्स पर्छ है। रेनिन is secreted from भनेको छ। रेनिन सेक्रेट गर्ने चाहिँ किडनीले हो। अर्को यो रेनिन चाहिँ दुईवटा हुन्छ है, आरइएनआइएन भयो, यो चाहिँ किडनीले सेक्रेट गर्छ। अर्को आरइएनएनआइएन रेनिन भन्ने हुन्छ, त्यो चाहिँ इन्जाइम हो है फेरि। So the vertebral column consist of कतिवटा हुन्छ त भन्दा 33वटा बोन हुन्छ, 33वटा। बडी टेम्परेचर रेगुलेटेड गर्ने हाइपोथ्यालेमसले हो। यो क्वेसन पनि रिपिटेडली अरू सङ्घको प्रदेशको इक्जामहरूमा पनि सोधिरहेको नै हुन्छ। यो बडी टेम्परेचर केले रेगुलेट गर्छ भनेर हाइपोथ्यालेमसले हो। म यहाँहरूलाई इम्पोर्टेन्ट इन्फर्मेसन भन्न चाहेँ। यहाँहरूले अनमीको, स्टाफ नर्सको, पब्लिक हेल्थ नर्सको, नर्सिङ अफिसरको, हेल्थ असिस्टेन्टको, पब्लिक हेल्थ अफिसरको इन्ट्रान्स प्रिपेरेसन, त्यसै गरी लोकसेवा प्रिपेरेसन, त्यसै गरी लाइसेन्स प्रिपेरेसन गर्दै हुनुहुन्छ र राम्रो क्लास लिन चाहनुहुन्छ भने चाहिँ हाम्रोमा क्लासहरू कन्डक्ट भइरहेको छ। यहाँहरूले हामीलाई कन्ट्याक्ट गरेर तल दिएको डिस्क्रिप्सनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फ्रीमा नै एमसिक्युजहरू प्र्याक्टिस गर्नु मन छ भने गुगलमा गएर gyanmark.com, gyanmark.com भनेर सर्च गर्नु। त्यहाँ थाउजन्ड्स अफ एमसिक्युजहरू राखिदिएको छौँ हामीले, गएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र पिडिएफ नोटहरू राम्रो तयारी गर्नको लागि पिडिएफ नोट चाहिएको छ भने पनि तल दिएको कन्ट्याक्ट डिटेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। Where is the best site for IM injection? Intramuscular इन्जेक्सनको best site भनेको भास्टस ल्याटरलिस, जुन थाई हो, त्यहाँ चाहिँ बेस्ट साइट भनेर भन्छौँ हामीले। All of the following are care of dead body in ward except। Dead body केयरमा चाहिँ कुन चाहिँ पर्दैन भनेको छ है, एक्सेप्ट भनेको छ। सो यहाँ एन्सरहरू हेरौँ। रिमुभ अल ट्युबिङ, क्यानुला, अदर एक्सटर्नल लाइन सबै यो हटाइन्छ नि त होइन डेड बडी केयर गर्दाखेरि। त्यसै गरी अब plug the external opening to prevent drainage, clean it, maintain dignity of the body and follow the cultural values, यो पनि हो। Start surgical autopsy immediately to find out the cause of death। यो चाहिँ इमिडिएटली यो सर्जिकल अटोप्सी चाहिँ गरिँदैन है। सो एक्सेप्ट भनेको छ। So right answer is D है। नेक्स्ट क्वेसन हेरौँ। नेक्स्ट क्वेसनमा छ, which of the following is the most important initial care when chemical burn is suspected? Chemical burn हुँदाखेरि चाहिँ सुरुमा गर्ने भनेको सकेसम्म 20 मिनटसम्म चाहिँ पानीले पखालिराख्ने हो, फ्लस गरिराख्ने हो त्यो बर्न भएको एरियालाई हो है। So right answer is B। त्यसपछि हामीले यो फ्लस गरेपछि अब फर्स्ट एड गर्नको लागि, फर्स्ट एड गरिसकेपछि हस्पिटल रिफर गर्ने गर्छौँ है। All are the internal esteem needs except। Esteem needs, अब सेल्फ इस्टिम निड्स भन्ने छ है, मास्लो हायरार्की निडबाट क्वेसन आएको रहेछ। सो यसमा चाहिँ कुन पर्दैन भनेको छ। सेल्फ रेस्पेक्ट पर्छ इस्टिम निडमा, अटोनोमी, अचिभमेन्ट पनि पर्छ भने रिकग्निसन चाहिँ इस्टिम निडमा पर्दैन है, इन्टरनल इस्टिम निडमा पर्दैन। When a nurse rescue the choking client, she should place her fist during Heimlich maneuver। यहाँहरूलाई थाहा नै छ, चकिङको फर्स्ट एडमा हामीले हेमलिक मेन्युभरबाट नै गर्ने गर्छौँ भने त्यसमा चाहिँ क्लाइन्टको, नर्सको फिस्ट चाहिँ कहाँनिर हुनुपर्छ भनेको छ, जुन चाहिँ नेभलको माथिपट्टि हो। Right above the navel is the right answer। Immunization is given to the individual as। Immunization चाहिँ किन दिइन्छ त भन्दाखेरि primary prevention to protect from specific disease by stimulating immune system होइन, प्राइमरी प्रिभेन्सन हो नि त। कतिपय ठाउँमा चाहिँ इम्युनाइजेसन कुन टाइप अफ प्रिभेन्सन हो, प्राइमरी हो, प्राइमोडियल हो कि प्राइमरी हो कि सेकेन्डरी हो कि टर्सरी हो भनेर यो लेभल अफ प्रिभेन्सनबाट क्वेसन सोधिरहेको हुन्छ भने यहाँ हजुरहरूलाई क्लियरली नै भनेको छ। So right answer is D, primary prevention to protect from specific disease by stimulating immune system है। अब 22मा चाहिँ according to CBIMNCI, the easy and best method to classify different type of pneumonia is based on भनेको छ। अब न्युमोनियाको क्लासिफिकेसन छ दिएको छ होइन, सिबिआइएमएनसिआईले डायरियाको दिएको छ। सो न्युमोनियाको क्लासिफिकेसन अनुसार चाहिँ रेट र डेप्थ अफ रेस्पिरेसन हो है। Easy and best method to classify भन्दाखेरि चाहिँ रेट र डेप्थ अफ रेस्पिरेसन हो। अब नो निमोनिया हो कि निमोनिया हो कि सिभियर निमोनिया हो होइन, त्यसरी चाहिँ क्लासिफिकेसन गर्न सकिन्छ सिबिआइएमएनसिआईको अनुसार रेट र डेप्थ अफ रेस्पिरेसन हेरेर है।
So the function of copper T is, कपर टीको काम भनेको फर्टिलाइजेसन स्टप गर्ने हो। Fetal circulation allows to receive oxygen and nutrient from placenta by passing the fetal lung and liver through special structure भनेको छ। यो चाहिँ केबाट हो त भन्दाखेरि फोरामेन ओभेल र डक्टस आर्टेरियोससबाट हो। So right answer is D. Fetal circulation र एडल्ट सर्कुलेसन यहाँहरूलाई थाहा नै छ, टोटल्ली डिफ्रेन्ट हुन्छ, होइन? सो फिटल सर्कुलेसन पनि राम्रोसँग पढ्नुपर्ने नै हुन्छ यो लोकसेवा प्रिपेयर गर्दाखेरि। While examining newborn baby, you find dimpling of anus and there is no stool pass in 24 hours. The baby may have, अब यस्तो कन्डिसन छ भने चाहिँ एनोरेक्टल मालफर्मेसन छ कि भनेर हामीले फर्दर इक्जामिनेसनहरू पनि गर्नुपर्ने हुन्छ है। Women with 22 weeks of pregnancy comes to your health facility with complain of severe headache and leg swelling. What you will assess first भनेको छ। अब यो हुँदाखेरि चाहिँ सुरुमा हेर्ने भनेको ब्लड प्रेसर र एल्बुमिन हेरिन्छ युरिनबाट है। Women has 6 centimeter cervical dilatation with 30% effacement. There is meconium stained liquor with fetal heart sound 180 per minutes. What is your priority action भनेको छ, होइन? यतिखेर चाहिँ अब सुरुमा गर्ने भनेको अब्सटेट्रिसियनलाई इन्फर्म गर्ने। त्यसपछि अब यो कन्डिसनमा त फिटल डिस्ट्रेस पनि हुनसक्छ नि त, होइन? म्युकोनियम स्टेन्ड भइसकेको रहेछ, होइन? सो हामीले चाहिँ अब्सटेट्रिसियनलाई इन्फर्म गरेर सिएसको लागि चाहिँ प्रिपेयर गरिहाल्नु पर्ने हुन्छ है, फिटल डिस्ट्रेस हुने कारणले गर्दाखेरि। त्यसैको नेक्स्ट क्वेसन छ, in which of the following birth injury the swelling can cross a suture line भनेको छ। सुचर लाइन क्रस गर्ने भनेको क्यापुट सक्सिडिनमले हो। धेरैजनाले, कतिले सेफालो हेमाटोमा चाहिँ लगाए अप्सन भन्दै हुनुहुन्छ स्टुडेन्टहरूले भने यसको राइट एन्सर क्यापुट सक्सिडिनम है, सेफालो हेमाटोमा होइन। अब क्यापुट सक्सिडिनम, सेफालो हेमाटोमा चाहिँ यो अब्स्ट्रक्टेड लेबर, होइन, भ्याक्युम डेलिभरी हुँदाखेरि पनि हुने कम्प्लिकेसनहरूको रूपमा देखिन्छ यो क्यापुट सक्सिडिनमहरू। अब जसले चाहिँ सुचर लाइन क्रस गर्छ है, caput succedaneum is the right answer. Nurses should prepare women for delivery when she observe, कतिखेर चाहिँ डेलिभरीको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ त भन्दाखेरि पेरिनियम चाहिँ त्यो बल्ज हुन थाल्छ कि इच कन्ट्र्याक्सन हुँदै पछि चाहिँ पेरिनियम बल्ज भयो भने चाहिँ ल अब चाहिँ डेलिभरीको लागि प्रिपेयर गर्नुपर्छ भनेर नर्स चाहिँ प्रिपेयर हुनुपर्छ है। र नेक्स्ट क्वेसन छ, what is the normal age of women for child bearing भनेको छ। चाइल्ड बियरिङको लागि नर्मल एज भनेको 20 to 35 years हो है। RH isoimmunization causing hemolytic disease occurs if भनेको छ। यो आरएच आइसो इम्युनाइजेसन चाहिँ यसले चाहिँ हेमोलाइटिक डिजिज गराउँछ त कुन कन्डिसनमा भन्दाखेरि if mother is RH negative र चाइल्ड is RH positive छ भने। सो यस्तो बेलामा चाहिँ मदरलाई एन्टिडी एन्टिबोडी पनि प्रोभाइड गरिन्छ है। रोल प्ले चाहिँ ग्रुप एप्रोचको इक्जाम्पल हो। यो इजी नै छ यो क्वेसन, होइन? While assessing nutritional status by using tape, your friend told you that 3 years baby has 12 centimeter of mid upper arm circumference. This means भनेको छ। यो चाहिँ 12 सेन्टिमिटर छ भने येल्लोमा पर्छ। रेड, येल्लो र ग्रिन गरेर चाहिँ तिनवटा कलर कोड हुन्छ मुवाक टेपमा है। मिड अप्पर आर्म सर्कमफ्रेन्स लिँदाखेरि चाहिँ जसमा 12 सेन्टिमिटरले येल्लो जनाउँछ भने ग्रिनमा पर्ने नर्मल हुन्छ भने अब रेडतिर पऱ्यो भने चाहिँ सिभियर एक्युट मालन्युट्रिसन, माम साम मामको केस हो कि भनेर पनि हामीले ध्यान दिनुपर्ने हुन्छ है। सो यहाँ 12 सेन्टिमिटर भनेको छ, right answer is yellow. The process of adding nutrients in the food to maintain or improve the quality of the diet is known as भनेको छ। यो भनेको फुड फोर्टिफिकेसन हो। Quarantine is related to, quarantine चाहिँ केसँग रिलेटेबल छ त भन्दाखेरि म्याक्सिमम् इन्क्युबेसन पिरियडसँग रिलेटेड छ। अब which of the following concept views health as absence of disease? यो चाहिँ कुन कन्सेप्टले भन्छ त भन्दा बायोमेडिकल कन्सेप्टले चाहिँ health as absence of disease भनेर भनेको हुन्छ भने म्यानेजमेन्टमा टिम वर्क भन्नाले चाहिँ एस्प्रिट डी कर्प्सको मिनिङ चाहिँ टिम वर्क हो है। यो एस्प्रिट डी कर्प्स भनेको जुन चाहिँ म्यानेजमेन्टको प्रिन्सिपल्सहरूमा पर्छ। Your leader facilitates and encourages you to ventilate your feeling and also listen your concern on ward management your leader is using. अब यो भनेको डेमोक्रेटिक हो। डेमोक्रेटिक लिडरले चाहिँ अब अरू स्टाफहरूको, अरू मान्छेहरूको पनि कुरा सुन्ने, त्यो अनुसार चाहिँ रेस्पोन्स गर्ने, त्यो अनुसार डिसिजन लिने हुन्छ भने अटोक्रेटिक भनेको चाहिँ आफैले आफू मात्रै, आफ्नो मात्र डिसिजन चल्नुपर्छ भन्ने धारणा हुन्छ अटोक्रेटिक लिडरसिप।
भने लेसेज फेयर भनेको चाहिँ अब सबै आफ्नो स्टाफहरूलाई, इम्प्लोइहरूलाई नै छोडिदिने, होइन? सो कतिपय क्वेसनहरूमा चाहिँ इमर्जेन्सी केसमा, इमर्जेन्सी वार्डमा हुँदाखेरि हजुरले कस्तो टाइपको लिडरसिप अपनाउनुहुन्छ भनेको हुन्छ। त्यस्तोमा अटोक्रेटिक हुन्छ, होइन? सो यसरी चाहिँ यो अटोक्रेटिक, डेमोक्रेटिक र लेसेज फेयर लिडरसिपको पनि डिफ्रेन्स थाहा पाइराख्नु पर्ने हुन्छ, because repeatedly यसको बारेमा पनि क्वेसन सोधिरहेको नै हुन्छ है अरू सङ्घ प्रदेशको हस्पिटलहरूको लोकसेवा इक्जाममा। र मैले यहाँहरूलाई इम्पोर्टेन्ट इन्फर्मेसन दिन चाहेँ। अनमी, अहेब, health assistant, staff nurse, public health nurse अनि नर्सिङ अफिसर, पब्लिक हेल्थ अफिसरको लोकसेवा प्रिपेयर गर्दै हुनुहुन्छ र राम्रो क्लास लिन चाहनुहुन्छ, राम्रो तयारी गर्न चाहनुहुन्छ भने हाम्रोमा क्लास भइरहेको नै हुन्छ। कन्ट्याक्ट डिटेल तल छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पिडिएफ नोट चाहिएको छ स्टडीको लागि भने पनि हामीसँग अभाइलेबल छ। सबै कोर्सको सिलेबस अनुसार नै छ र फ्रीमा नै यहाँहरूले एमसिक्युज, मल्टिपल चोइस क्वेसन, यस्तै जिके, आइक्यू, त्यसै गरी यो आफ्नो सेवा सम्बन्धी, होइन, क्वेसनहरू प्र्याक्टिस गर्न चाहनुहुन्छ भने gyanmark.com भनेर gyanmark.com, gyanmark.com गरेर गुगलमा सर्च गर्नुहोस् र त्यहाँ थाउजन्ड्स अफ एमसिक्यू छ, प्र्याक्टिस गर्नुहोस्। केही कन्फ्युजन छ भने, क्लास नोटहरू लिन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। क्वेसन नम्बर 40मा छ, dot dot is the primary function of management. Primary function म्यानेजमेन्टको चाहिँ प्लानिङ नै हो। अब फेरि यहाँहरूलाई जिकेको क्वेसन सुरु भएको छ। से फोक्सुन्डो ताल कुन जिल्लामा पर्दछ भन्दा डोल्पामा पर्छ यो से फोक्सुन्डो ताल। नेपालमा झाडाका लागि प्रसिद्ध जिल्ला कुन हो त भन्दा दैलेख हो भने कर्णाली प्रदेशमा तलका मध्ये कुन स्रोत सबैभन्दा बढी पाइन्छ? कर्णाली प्रदेशमा पाइने सबैभन्दा बढी स्रोत भनेको जलस्रोत नै हो। त्यसै गरी नेक्स्ट क्वेसन छ, कर्णाली प्रदेशको दोस्रो पञ्चवर्षीय योजना कहिलेसम्मका लागि तयार गरिएको छ त भनेर भन्दा आर्थिक वर्ष 2081/82देखि 85/86सम्म हो है। गुरुत्वाकर्षण सिद्धान्तका प्रतिपादक को हुन् त भन्दा सर आइज्याक न्युटन हो। Newton's first law, second law, third law of gravitation भनेर पढ्नु भएको छ होला, होइन? सो न्युटनले चाहिँ ग्राभिटीको प्रिन्सिपल दिनुभएको थियो भने एक्सरे मेसिनको आविष्कार गर्ने वैज्ञानिकको नाम भनेको विलियम कोनराड रोन्टेङ हो। दिगो विकासको 1 नम्बरको लक्ष्य के रहेको छ भनेर भनेको छ। 1 नम्बरको लक्ष्य गरिबीको अन्त्य हो भने स्वास्थ्य भनेको चाहिँ यता 3 नम्बरमा पर्छ है, हाम्रो स्वास्थ्यसँग सम्बन्धित। र नेक्स्ट क्वेसन छ, पृथ्वी सम्मेलनमा पारित गरिएका चार विषयहरूमध्ये तलको कुन विषय पर्दैन भनेको छ। पर्यावरण चाहिँ पर्दैन। पृथ्वी सम्मेलनमा जैविक विविधता पारित भएको थियो। एजेन्डा 21 मौसम परिवर्तन पर्छ भने पर्यावरण चाहिँ पर्दैन है। तलका मध्ये कुन देश दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सदस्य छैन भनेको छ। सार्कका आठवटा सदस्य राष्ट्र छन्। अफगानिस्तान हो, मालदिप्स हो, श्रीलङ्का हो, तर म्यानमार चाहिँ होइन है। So right answer is Myanmar. Last question छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको थियो भनेको चाहिँ यो 1955 डिसेम्बरमा हो। यो युएनओ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो भनेर पनि क्वेसनहरू सोधिराखेको नै हुन्छ है। सो यति नै थियो क्वेसनहरू। यहाँहरूले पक्कै पनि यो एन्सरहरू हेरेर ट्याली गरेर आफूले कुन एन्सर लगाएको हुनुहुन्थ्यो त्यो अनुसार चाहिँ कतिको मिल्यो भनेर इभ्यालुएट गरेर आफ्नो मार्क्स आफैले क्यालकुलेट पनि गर्न सक्नुहुन्छ यो एमसिक्युजको लागि। पक्कै पनि इक्जाम राम्रो गर्नुभयो होला र फेरि पनि अरू सङ्घको प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। क्लासेसको लागि एएनएमको, स्टाफ नर्सको, पब्लिक हेल्थ नर्सको, हेल्थ असिस्टेन्टको, नर्सिङ अफिसरको, पब्लिक हेल्थ अफिसरको, सबैको लाइसेन्सको, लोकसेवाको, इन्ट्रान्सको सबैको प्रिपेरेसन चाहिँ भइरहेको नै हुन्छ क्लासेसहरू। सो कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पिडिएफ नोट मात्रै लिन चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँहरूले आफ्नो नलेज बढाउन चाहनुहुन्छ मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गरेर भने हाम्रो वेबसाइट छ gyanmark.com, gyanmark.com भनेर गुगलमा गएर सर्च गर्नुहोस्। त्यहाँ यस्तो जिकेको, नर्सिङको, एचएको सबैको थाउजन्ड्स अफ एमसिक्यू राखिदिएको छौँ हामीले, जुन चाहिँ पास्ट क्वेसनहरूमा आधारित रहेका क्वेसनहरू राखिदिएको छौँ, त्यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। र केही कन्फ्युजन छ भने हामीलाई म्यासेज, कमेन्ट, कल गरेर सोध्न सक्नुहुन्छ, क्वेरिजहरू हटाउन सक्नुहुन्छ। आफ्नो ख्याल राख्नुहोला। Thank you.